ल हेरौँ है, आजको भिडियोमा चाहिँ म रोड अलाइनमेन्ट र प्रोफाइल लेभलिङको कसरी गर्ने भनेर देखाउँछु, किनभने यो दुईटा चाहिँ हल्का कन्फ्युजिङ हुनसक्छ। यो बाँकी कुराहरू त अब हजुरहरूले आफै पनि गर्न सक्नुहुन्छ, यो इन्स्ट्रक्सन्सहरू पढ्नुहोस्। हजुरहरूलाई मैले सिम्पली बेसिक रूपमा के के गरिन्छ, कसरी गरिन्छ, कसरी फर्मुला अटोफिल गर्ने अथवा कसरी रोहरू डिलिट गर्ने अथवा कसरी एड गर्ने भन्ने कुराहरू मैले देखाइसकेँ। हल्का फरक हुने भनेको यो रोड अलाइनमेन्ट र प्रोफाइल लेभलिङमा। रोड अलाइनमेन्टमा पनि त्यस्तो खासै केही छैन, अलिकति फरक भनेको चाहिँ प्रोफाइल लेभलिङमा छ, यसमा चाहिँ ध्यान दिनुपर्छ है। सुरुमा रोड अलाइनमेन्ट हेरौँ है। सो रोड अलाइनमेन्टमा के गर्ने भने सुरुमा हजुरहरूले के ख्याल गर्नुहोस् भने यो जुन यो दुईटा ग्रिन हाइलाइटेड रोजहरू छ नि, यो भनेको प्रोटेक्टेड रोज हो, यिनीहरूलाई कुनै पनि चेन्ज नगर्नुहोस्। हजुरहरूले यहाँबाट यसरी अटोफिल गर्न पाउनुहुन्न है। यो सेकेन्ड रो सेलेक्ट गरेर सेकेन्ड रोबाट यसरी अटोफिल गर्छु भन्न पाइँदैन, यसले फर्मुला ओभरराइट गरिदिन्छ, जस कारण हाम्रो क्यालकुलेसन्स बिग्रिन्छ, पहिलो कुरो। दोस्रो कुरो चाहिँ अब हजुरहरूले के ख्याल गर्नु पर्यो भने हजुरहरूले यहाँ चाहिँ आफ्नो डाटा जस्ट लेख्दै जानुहोस्, के के डाटा आउँछ लेख्दै जानुहोस्। लास्टमा यो फरक पर्न सक्छ यसमा चाहिँ। अनि त्यो पछि हजुरहरूको के हुन्छ भने लास्टमा चाहिँ हजुरहरूको डाटा इन्टर हुँदैन, यो पार्ट चाहिँ हजुरले आफै इन्टर गर्नुपर्छ, किनभने हजुरहरूको यो र यो सेल कनेक्टेड छ कि यहाँ IP1 लेख्नुभयो भने यहाँ अटोमेटिकली माथि IP1 आउँछ, त्यो पछि यहाँ माथि IP2 आउँछ, IP3 आउँछ, यसरी आफै आफै हुँदै आउँछ। अब हजुरहरूले एउटा कुरो के ख्याल गर्नुपर्छ भने यदि हजुरहरूको रोड चाहिँ ब्रिजबाट पास भएर जान्छ भने जब ब्रिज आउँछ नि त्यो बेला हजुरहरूको यो चेनेज क्यालकुलेसनको फर्मुला डिफ्रेन्ट हुन्छ, त्यो बेला फरक तरिकाले चेनेज जोड्न पर्ने हो। अब यो टेम्प्लेटको खास कुरा के छ भने यसले जब ब्रिज डिटेक्ट गर्छ नि, जब ब्रिज डिटेक्ट गर्छ यसले अटोमेटिकली त्यसलाई आफैले एडजस्ट गरिदिन्छ, हजुरले कुनै के चेन्ज गर्न पर्दैन यता फर्मुलातिर आएर। त्यो कुरा हजुरहरू ढुक्क हुनुहोस्। अब हजुरहरूलाई कुनै पनि केही इन्टर गर्नु पर्यो अथवा रो इन्सर्ट गर्नु पर्यो भने यता बिचतिर आएर चाहिँ इन्सर्ट गर्नुहोस्, अथवा डिलिट गर्नु पर्यो भने नि बिचतिर आएर मात्रै डिलिट गर्नुहोस्। त्यो पछि हजुरले के गर्नुहोस् भने जुन यो व्हाइट कलरको सेल्सहरू छ नि यो यिनीहरूलाई मात्र अटोफिल गर्नुहोस्। इनफ्याक्ट मेरो यहाँ मैले एउटा ओरेन्ज हाइलाइट गर्न छुट्याएको छु, यहाँ पनि हजुरहरूले के गर्नुपर्छ भने हजुरहरूले आफैले म्यानुअली डेटा एन्ट्री गर्नुपर्छ। ल यति गरिसकेपछि यो बाँकी सबै काम आफै हुन्छ। हजुरहरूले अटोफिल गर्न मैले फेरि पनि भने यो थर्ड रोबाट बल्ल सुरु गर्नुहोस् अटोफिल गर्न। यसरी अटोफिल गर्ने हो भने कुनै पनि चेन्ज आउँदैन। सेकेन्ड रोबाट गर्नु थाल्नुभयो भने चाहिँ हजुरहरूको फर्मुला सबै ओभरराइट हुन्छ, सबै बिग्रेर आउँछ। यो कुरा एकदमै ख्याल गर्नुहोस्। हजुरले टाइप गर्ने भनेको यही ओरेन्ज हाइलाइटेड सेल्समा मात्र हो, बाँकी अरू सबै कुरा खाली छोडिदिनुहोस् है त। अनि यो फाइनल्ली भनेको यो लास्ट यो ग्रिन कलर सेलमा पनि हजुरले आफूले म्यानुअली आफ्नो डाटा टाइप गर्न सक्नुहुन्छ, अरू केही कुरा गर्न पर्दैन यहाँ। ल अब यति भनिसकेपछि अब हामी कता जान सक्छौँ भने प्रोफाइल लेभलिङमा जान सक्छौँ। अब प्रोफाइल लेभलिङ हेरौँ है, यो टेम्प्लेट चाहिँ विशेष गरी त्यो स्टुडेन्टहरूको लागि एकदमै हेल्पफुल छ जसको चाहिँ ब्रिज साइड चाहिँ रोडको बिचमा छ अथवा रोड चाहिँ ब्रिजबाट पास भएर गएको छ। किनभने हामीले आधी क्यालकुलेसन्स चाहिँ के गर्छौँ त ब्रिज अगाडिको प्रोफाइल लेभलिङको क्यालकुलेसन गर्छौँ, किनभने त्यहाँसम्म एउटा करेक्सन लाउनुपर्छ भने ब्रिज पछि चाहिँ हामीले अर्को करेक्सन लाउँछौँ। यो कुरा ख्याल गरौँ है। ल यहाँ पनि हेऱ्यौँ भने हामीसँग दुईवटा पार्ट छ यो टेम्प्लेटमा। एउटा पार्ट भनेको हामीसँग के छ, ब्रिज पुग्नुभन्दा पहिला अथवा ए स्टेसन आइपुग्नुभन्दा पहिलाको प्रोफाइल लेभलिङ, र यो भनेको ब्रिज पारीको, भन्नु मतलब बीबाट सुरु भएको हजुरहरूको प्रोफाइल लेभलिङ हो है। बीबाट सुरु भएर फाइनल इसीसम्म पुगेको हजुरको प्रोफाइल लेभलिङ हो। अब एउटा कुरो के ख्याल गर्नुहोस् भने मैले अगाडि भन्न बिर्सेँ, हजुरहरूको ब्रिजको एन्डको नेम चाहिँ स्ट्रिक्टली ए र बी नै हुनुपर्छ है। यो कुरा एकदमै ख्याल गर्नु, ब्रिजको एन्ड पोइन्ट्सको नाम चाहिँ स्ट्रिक्टली ए एन्ड बी नै हुनुपर्छ, किनभने यो कुरा यता चाहिन सक्छ। यता हेरौँ है, हजुरहरूको फर्स्ट स्टेप भनेको के हो भने हजुरहरूले आफ्नो फिल्ड बुकमा जानुहोस् र फिल्ड बुकमा गएर चाहिँ हजुरहरूको यो रिमार्क्सहरू सुरुमा के के थियो त्यो लेख्नुहोस्। के के को रिमार्क्स हो, जहाँ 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 कि त ब्याक साइड छ, कि त फोर साइड छ, कि त दुवै छ है, त्यो पोइन्टहरू एभ्री सिङ्गल पोइन्ट है। यहाँ तपाईँहरूको फिल्ड बुकमा गएर हेर्नुहोस्, जुन जुन पोइन्टमा तपाईँहरूको ब्याक साइड अथवा ब्याक साइड फोर साइड दुवै छ नि, तिनीहरूलाई चाहिँ हजुरहरूले स्ट्रिक्टली एउटा नाम दिनुहोस् है। स्ट्रिक्टली एउटा युनिक नेम चाहिन्छ हरेकलाई। जस्तो कि मेरो यो ब्याक साइड, सुरुको ब्याक साइडलाई मैले के दिएँ, बेन्चमार्क भनेर दिएँ, त्यो पछिकोलाई मैले TP1 भनेर दिएँ, टर्निङ पोइन्ट 1, त्यो पछि मेरो अर्को फोर साइड ब्याक साइड आएकोलाई MC1 छ होइन। त्यसरी नै हरेक जहाँ जहाँ तपाईँहरूको फोर साइड ब्याक साइड अथवा दुवै छ त्यहाँ चाहिँ हजुरहरूले कम्पलसरीली नाम दिनुहोस् है, त्यो पोइन्टको नाम, स्टेसनको नाम कम्पलसरीली दिनुहोस्। र यहाँ अघि भने जस्तै यहाँ चाहिँ त्यसरी नै गर्नुहोस् है। यो लास्टवाला रो भनेको हजुरहरूको जहिले पनि ए को नै हुन्छ, यो एलाई कुनै चेन्ज गर्न पाइँदैन। माथिको भनेको जहिले पनि बिएम के हुन्छ, यो बिएमलाई पनि कुनै चेन्ज गर्न पाइँदैन। हजुरहरूलाई कुनै एउटा यहाँ इन्सर्ट गर्न पर्यो भने के गर्ने, सिम्पली यति सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, अनि त्यो पछि इन्सर्ट गर्ने, अनि त्यो पछि सिफ्ट सेल्स डाउन गरिदिनुहोस्। ल यहाँ चाहिँ मानिलियो हजुरको TP2 भन्ने यो त्यस्तो कुनै पोइन्ट हजुरहरूको अटेन भने हजुरहरूले सिम्पली के गर्न सक्नुहुन्थ्यो, यतिलाई इन्सर्ट गर्ने, अनि त्यो पछि हजुरहरूले यहाँ रिमार्क्स मात्रै लेख्ने है, हजुरहरूको स्टेसनको नाम मात्रै लेख्ने, यतापट्टि केही पनि छुन पर्दैन है, यतापट्टि छुने नै होइन, केही पनि गर्ने होइन, जस्ट यहाँ स्टेसनको नाम मात्रै लेख्ने, त्यो नाम चाहिँ युनिक हुनुपर्छ, एकदमै ख्याल गर्नु होला है। ल अब यति गरिसकेपछि यो स्टेसनको नाम मात्र लेखिसकेपछि बल्ल हजुरहरूले के गर्नुहोस्, आफ्नो पोइन्टहरू इन्टर गर्दै जानुहोस्। ल मैले के गरेँ, सुरुमा बेन्चमार्कको ब्याक साइड लेखेँ। अब ख्याल गरौँ है, हजुरको यतापट्टि जुन रिमार्क्स लेख्नु भएको थियो नि, जुन रिमार्क्स लेख्नु भएको थियो त्यही रिमार्क्स करेस्पोन्डिङ रिमार्क्स यो पोइन्ट भन्ने कलममा हुनुपर्छ। ख्याल गरौँ है, पोइन्ट भन्ने कलममा यहाँ जति पनि रिमार्क्स अथवा स्टेसनको नाम लेख्नु भएको छ त्यो स्टेसनको नामहरू चाहिँ यो पोइन्ट्स भन्ने कलममा हुनैपर्छ, यिनी यहाँ हुनैपर्छ। र यो युनिक नामहरूमा चाहिँ हजुरहरूको फोर साइड र ब्याक साइड अथवा बोथ हुनैपर्छ है, कम्पलसरीली हुनैपर्छ। र हजुरहरूले सिम्पली के गर्नुहोस्, यो ओरेन्ज हाइलाइटेड सेलहरूमा फिल्ड बुकमा जसरी लिनुभएको छ डाटा सिम्पली त्यसरी नै लिनुहोस्। यो यहाँ प्लस भन्ने देख्नु भएकोलाई प्लस भनेर लेखिरहन पर्दैन, सिम्पली हजुरको चाहिने जति हो त्यति लेखिदिनुहोस्। फर इक्जाम्पल म 90 लेखिदिएँ भने यसले अटोमेटिकली 0 + 90.00 गरेर दिन्छ। सो हजुरहरूले त्यस्तो केही गर्न पर्दैन। हजुरले यति गर्नु भइसकेपछि चाहिँ यहाँ आएर चाहिँ सिम्पली यो व्हाइट कलर सेलहरूलाई सेलेक्ट गर्नुहोस्, तल ल्याएर सेकेन्ड लास्ट रोसम्म चाहिँ के गरिदिनुहोस्, अटोफिल गरिदिनुहोस्। यति गरिदिइसकेपछि चाहिँ हजुरहरूको यो करेक्सनहरू सबै आफै भएर आउँछ, केही पनि काम गर्न पर्दैन है। त त्यो गर्नुभन्दा अगाडि सुरुमा चाहिँ के गर्नुहोस् भने सुरुको स्टेप भनेको चाहिँ हजुरहरूले यो आरएलएफ TBM2 र आरएलएफ ए चाहिँ, यो आरएलएफ ए चाहिँ कहाँबाट आउँछ भने हजुरहरूको अगाडि फ्लाइ लेभलिङबाट आउँछ। इनफ्याक्ट यसलाई त मैले नो फिल गर्दै पनि खासै फरक पर्दैन, किनभने यो अगाडिको पेजसँग लिङ्क छ। अब त्यसै गरी अब हाम्रो आरएलएफ TBM2 चाहिँ हजुरहरूले आफैले पनि लेख्नु होला है, कुन चाहिँ टिबिएमको हो हजुरहरू यो आफैले लेख्नु होला। सो मैले फेरि पनि भने हाम्रो फर्स्ट स्टेप भनेको रिमार्क्स लेख्ने, रिमार्क्स अथवा स्टेसनको नाम लेख्ने, नाम मात्र है, अरू केही पनि छुने होइन, यो रोभित्र कुनै पनि छुने होइन। यदि कुनै इन्सर्ट रो गर्न पऱ्यो भने यति टेबलको रोलाई मात्र सेलेक्ट गर्ने, राइट क्लिक गर्ने, इन्सर्ट गरिदिने, अनि त्यो पछि इन्सर्ट गरेर नाम मात्र लेखेर छोडिदिने है, नाम मात्र लेखेर छोडिदिने, अहिले अटोफिल नगर्ने। त्यो पछि यो सबै डाटा लेखेर भ्याइसकेपछि बल्ल लास्टमा गएर चाहिँ यो सेकेन्ड रोबाट सेलेक्ट गरेर चाहिँ हजुरहरूले आफ्नो यसरी डाटा चाहिँ सेकेन्ड लास्ट रोसम्म चाहिँ अटोफिल गरिदिनुहोस्। त्यति गरिदिइसकेपछि हाम्रो आधी काम सकिन्छ। हाम्रो स्टेसन एसम्मको सबै करेक्सनहरू आफै हुन्छ, केही दुःख गर्न पर्दैन। अब यो पछिकोमा चाहिँ हल्का अलिकति कन्फ्युजिङ हुनसक्छ है, सो एकदम ख्याल गरौँ। सिमिलरली हेरौँ है, यो पछिको स्टेसनमा पनि सिमिलरली हेरौँ। सुरुमा हजुरहरूले चाहिँ यहाँ आरएलएफ स्टेसन बी छ, यो चाहिँ हजुरहरूको चाहिँ रेसिप्रोकल लेभलिङ, यो अगाडिपट्टि रेसिप्रोकल लेभलिङ भन्ने सिटसँग लिङ्क छ, रेसिप्रोकल लेभलिङबाट ल्याएको यो चाहिँ हजुरहरूले आफूले म्यानुअली लेख्न सक्नुहुन्छ। इनफ्याक्ट मैले चाहिँ अहिले चाहिँ यसलाई don't touch sale भनेर राखिदिएँ है। अब ख्याल गरौँ है, हजुरहरूले के गर्नुहोस्, सिम्पली अघि गरे जसरी नै रिमार्क्स लेख्नुहोस्। अब यहाँ फरक के हो भने, अघिको र यसमा फरक के हो भने, अघि हामीले लेभलिङ सुरु गर्दा, प्रोफाइल लेभलिङ सुरु गर्दा हामी नोन पोइन्ट ए कोमा गएर स्टप गरेका थियौँ, जसको कारणले हामीले करेक्सन लाउन सक्यौँ। अब यहाँ चाहिँ के गरेका छौँ भने हामी लुप लेभलिङ लगाइरहेछौँ। हामी बीबाट EC12मा गयौँ, EC12बाट फेरि ब्याक टु बी आयौँ। अब यहाँ चाहिँ लुप लेभलिङ भइरहेछ। अब यहाँ ख्याल गरौँ है, यो हरियोवाला कलम भनेको डिमार्केसन लाइन हो, हजुरहरूको फरवर्ड रन र ब्याकवर्ड रनको है। अब हजुरहरूको फिल्ड बुकमा होला नि त होइन, यो पोइन्टहरू, यो सबै डाटा इन्ट्री गरेको पोइन्टहरूको चाहिँ हजुरहरूको के छ, स्टेसनको नाम अवश्य दिनुभयो होला होइन। यो जहाँ जहाँ चाहिँ फोर साइड ब्याक साइड छ तिनीहरूको स्टेसनको पोइन्टहरू अवश्य छ होला, पक्कै पनि छ। सो हजुरहरूले के गर्नुहोस् भने हजुरहरूले चाहिँ सिम्पली यो हरियो लाइनभन्दा माथि चाहिँ ती डेटाहरू कम्प्लिट गरेर भ्याउनुहोस् है, माथि ती डेटाहरू कम्प्लिट गरेर भ्याउनुहोस्। मानिलिउँ म डेटा इन्ट्री गर्दै थिएँ, मेरो पुगेन है, यति पुगेन भने मैले के गर्ने, सिम्पली राइट क्लिक गर्ने, त्यो पछि इन्सर्ट गर्ने, सिफ्ट सेल्स डाउन गरिदिएँ र यहाँ चाहिँ मैले के गर्छु त, यहाँ आएर चाहिँ मैले आफ्नो एउटा एक्स्ट्रा डाटा कुन चाहिँ केही छुटेको भने त्यहाँ डाटा इन्ट्री गर्ने है। यो भनेको चाहिँ मेरो फरवर्ड रनमा आएको है, EC12 मा पुग्नु अघि भएको डेटालाई चाहिँ हामीले के गर्छौँ, यही गर्छौँ। र लास्टमा फर्मुला अटोफिल गर्न पर्यो भने चाहिँ हामीले के गर्ने, सिम्पली सेकेन्ड रोबाट सेलेक्ट गर्ने, सेकेन्ड रोबाट यो व्हाइट कलर सेलहरूलाई सेलेक्ट गर्ने र यसरी ड्र्याग गर्दै तल आउने, यो EC12लाई नछुनी गरेर है, EC12लाई नछुनी गरेर यसरी गऱ्यो भने चाहिँ हजुरहरूको मिल्छ। अब EC12बाट फर्किँदाको जुन लुप लेभलिङको डाटा थियो हजुरहरूले चाहिँ यो ओरेन्ज हाइलाइटेड सेलहरूमा लेख्नुहोस्। हजुरहरूलाई कुनै एउटा इन्सर्ट रो गर्न पर्यो भने हजुरहरूले के गर्ने, सिम्पली यहाँ जाने, राइट क्लिक गर्ने, अनि त्यो पछि इन्सर्ट रोज गर्ने, अथवा डिलिट गर्न पर्यो भने यही बिचतिर आएर नै डिलिट गर्ने। त्यो गरिसकेपछि हजुरहरूको कुनै पनि केही चेन्ज हुँदैन। यो हरियोबाट अटोफिल गर्ने होइन, हरियोलाई छुँदा पनि छुने होइन, सिम्पली यो सेकेन्डवाला सेलमा आउने अनि यसरी तल ल्याएर के गर्ने, अटोफिल गरिदिने। यो गरेपछि सबै करेक्सन आफै हुन्छ, हजुरहरूले गर्न सक्नुहुन्छ है। ल, यति गरिसक्नु भइसकेपछि तपाईँहरूले सबै डेटा इन्ट्री गरेर सक्नुभयो भने यो करेक्सन सबै आफै हुन्छ, केही दुःखै गर्नै पर्दैन। जस्ट डेटा इन्ट्री गर्यो, आरएल आफैले क्यालकुलेट हुन्छ, अनि त्यो पछि इच स्टेसनको लागि पनि करेक्सन सबै आफै यसैले गरिदिन्छ, केही दुःख गर्नु पर्दैन। सो मैले फेरि रिभाइज गरेँ। फर्स्ट स्टेप भनेको के हो, हजुरहरू EC12 अथवा फर्किनु अघि जुन फाइनल पोइन्टमा पुग्नुभएको थियो त्यो फाइनल पोइन्ट अघि जति पनि फोर साइड र ब्याक साइडका स्टेसन पोइन्ट्सहरू छन् त्यो स्टेसन पोइन्टहरूको नाम यहाँ लेख्नुहोस् है, स्टेसन पोइन्टको नामहरू लेख्नुहोस्। त्यो पछि त्यो तल गएर चाहिँ के गर्नुहोस्, बाँकी लुप लेभलिङको डाटा लेख्नुहोस् यो ओरेन्ज हाइलाइटेड सेलमा। त्यो गरिसकेपछि अब हजुरले के गर्नुहोस् भने अब यहाँ आएर चाहिँ हजुरले के गर्नुहोस्, आफ्नो फिल्डको डेटा लेख्नुहोस्। यो फिल्डको डेटा चाहिँ कस्तो हुनुपर्छ, यहाँको रिमार्क्स र यहाँको रिमार्क्स चाहिँ एक्ज्याक्ट हुनुपर्छ। जस्तो यहाँ मैले BC4 भनेर कुनै एउटा रिमार्क्स लेखेँ भने यहाँ BC4 लेख्दाखेरि यसको करेस्पोन्डिङ फोर साइड अथवा ब्याक साइड कम्पलसरीली हुनैपर्छ है, कम्पलसरीली हुनैपर्छ। त्यो कुरा ख्याल गरौँ। यति गरिसकेपछि हाम्रो प्रोफाइल लेभलिङ पनि सकिन्छ। र अर्को कुरा भेरी इम्पोर्टेन्ट कुरा ख्याल गर्नुपर्ने मैले यहाँ भन्न बिर्सेँ, यो टोटल डिस्टेन्स इन किलोमिटर एकदम ख्याल गरौँ है, यो भरिहाल्नुपर्छ है। ल हेरौँ है, यो टोटल डिस्टेन्स इन किलोमिटर भनेको के हो, हजुरहरूको 2 times chainage of last EC minus chainage of B है, 2 टाइम्स गर्नुपर्छ। अनि त्यो गरिसकेपछि किलोमिटरमा ल्याउनलाई के गर्ने, डिभाइड 1000 गरिदिने। त्यो गरिसकेपछि बाँकी सबै क्यालकुलेसन्सहरू के गर्छ, आफैले सल्भ गरिदिन्छ, केही कुरा गर्नु पर्दैन हजुरहरूले सिम्पली। अब यहाँ अझै एउटा कुरो भन्न चाहेँ मैले, अब हजुरहरूलाई यहाँ इन्ट्री गर्दै जानु, इन्ट्री गर्दै जाँदाखेरि यहाँ पुगेन, मानिलिउँ यति सेल पुगेन, अझै बढी सेल चाहियो भने सुरुमा के गर्नुहोस् भने यति पार्ट खाली छ नि, सो यति खाली भएको पार्टलाई चाहिँ के गर्नुहोस् भने यसरी तल आएर चाहिँ सुरुमा इन्सर्ट गरिदिनुहोस्, अनि त्यो पछि यहाँ तल चाहिँ भर्दै जानुहोस् कि हजुरहरूको एन्ट्री चाहिँ। मानिलिउँ यहाँ मैले 160 लेखिदिएँ भने सबै फर्मुलाहरू आफै प्रिजर्भ भएर आउँछ, हजुरहरूले केही दुःख गर्न पर्दैन है। सो एक्स्ट्रा रो चाहियो भने सुरुमा इन्सर्ट गर्ने, रो इन्सर्ट गर्ने, त्यो पछि बल्ल यहाँ डाटा इन्ट्री गर्दै जाने, यो कुरा ख्याल गरौँ है त। सो यति गरिसकेपछि हाम्रो प्रोफाइल लेभलिङको टेम्प्लेट पनि सकिन्छ। एकदमै सजिलो छ, केही गर्न पर्दैन। यो रुल्समा फलो गर्नुभयो भने हजुरहरूको काम एकछिनमै सकिन्छ।